जय मसीह, नमस्कार आदरणीय दर्शकवृन्द, धेरै पछि उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तोता सुनिल राज लामा। आज मसँग यस्ता व्यक्ति हुनुहुन्छ जो चाहिँ बिनिप्रमा एक दशकभन्दा लामो समयसम्म सेवा कार्यमा अथवा मिसनमा लागेका थिए। चेत खरेललाई सहायता गर्ने, सहयोग गर्ने, हिँड्नको लागि डोर्याउने अनि चङ्गाइको कार्यक्रम भइरहँदाखेरि त्यो लौरोहरू, बिरामीले फालेको लौरो, व्हिलचेयरहरू काँधमा बोकेर हिँड्ने व्यक्ति आज हामीसँग हुनुहुन्छ, जुन व्यक्तिलाई तपाईँहरूले पनि चिन्नुहुन्छ होला सायद। उहाँ हुनुहुन्छ श्याम संखर। श्याम शङ्करसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँ चाहिँ बिनिप्रबाट नभएर आफ्नो छुट्टै सेवालाई अथवा सेवकाईलाई अथवा मिसनलाई सञ्चालन गर्न लाग्नु भएको छ। किन छुट्टै मिसन अँगाल्नुभयो, किन छुट्टै सेवालाई अँगालेर अगाडि बढ्नुभयो? बिनिप्रद्वारा बिदा दिएर पठाइएको हो कि बिदा गरेर पठाइएको हो कि बिदा लिएर चाहिँ आफू चाहिँ छुटेर आउनुभएको हो भन्ने बारेमा चाहिँ कुराकानी गर्न गइरहेका छौँ। आजको अतिथि श्याम शङ्करज्यूलाई हामी स्वागत गर्दछौँ। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
तपाईँ बिनिप्र सेवकाईमा चाहिँ एक दशकभन्दा लामो समय बिताउनु भयो। त्यो लामो समय बिताइरहँदाखेरि अहिले एक दशक पछाडि आइसकेपछि म आफै सुरु गर्छु भनेर तपाईँ लागि पर्नु भएको छ। कारण किन र के को लागि? र पहिलो चाहिँ बिनिप्रबाट तपाईँ बिदा लिएर आउनुभएको हो कि बिनिप्रले बिदा दिएर तपाईँलाई पठाउनु भएको हो, छुटिनु भएको हो कि समझदारीमा आउनु भएको हो? यो बारेमा अलिकति हाम्रो दर्शकहरूलाई स्पष्ट बनाइदिनुहोस् न।
धन्यवाद यो अवसर मौका दिनुभएको लागि प्रभुको छोरा सुनिल बाबुलाई। विशेष अब तपाईँले मलाई जुन यो प्रश्न सोध्नुभयो, बिनिप्र सेवकाई म कार्यरत अर्थात् मैले त्यहाँ सेवा गरेको लगभग एक दशक को अवधि भयो र अहिले म अहिले छुट्टै तरिकाले सेवकाई गर्नको लागि अहिले म तयारी भइराखेको छु। किनकि बिनिप्र सेवकाईले मलाई निकालेको होइन। त्यहाँको वरिष्ठ डाक्टर हुनुहुन्छ चेतबहादुर खरेल, मेरो आदरणीय गुरुबा पनि हो उहाँ, र मलाई उहाँले निकालेको होइन, तर म आफै नै म अलग भएको हुँ। किनकि मैले एक दशकसम्म चाहिँ बिनिप्र सेवकाई मिसनलाई सपोर्ट गरेँ। अहिले बाबुले नै भन्नुभयो होइन, उहाँले नै भन्नुभयो अब एक दशक तपाईँले सेवकाई गर्नुभयो भनेर। हो, मैले एक दशक सेवकाई गरेँ, परमेश्वरको काम मैले त्यो ठाउँबाट गरेँ र प्रभुको काम गर्नुभन्दा अगाडि अर्थात् मिसनमा जानुभन्दा अगाडि म चाहिँ एउटा मूर्ति बनाउने मान्छे हुँ। म मूर्ति बनाएर म पैसा कमाउने लाइनमा थिएँ। अनि जबसम्म मैले मेरो छोरा बिमारी पर्यो, मेरो जेठो छोरा चाहिँ मैले माया गरेको जेठो छोरा बिमारी भयो, उहाँको दुइटै किडनी ड्यामेज भयो भनेर डक्टरले रिपोर्टबाट निकाल्नुभयो। अनि हो पनि, किनकि मेरो छोरा चाहिँ एकदमै 4 महिना मैले उपचार गर्दाखेरि मेरो छोरालाई मैले बचाउन सक्ने स्थिति मैले देखिनँ। अनि नदेखिसकेपछि मेरो घर परिवारले पनि मेरो छोरालाई माया मारिसकेको हो। मैले सबै भएभरको रुपियाँ पैसा मैले खर्च गरेर सिद्ध्याएर अब मैले अन्तिममा अब मेरो विकल्प थिएन, मैले चाहिँ प्रभुसँग प्रार्थना गरेँ। त्यतिखेर म क्रिस्चियन 12-13 वर्षको क्रिस्चियन हो र अनि मैले प्रार्थना गरेँ। त्यतिखेर मेरो प्रार्थना एकदमै भित्रको प्रार्थना थियो, एकदमै आँसु गिराउने प्रार्थना थियो, मेरो रोदनको प्रार्थना थियो। अनि त्यो प्रार्थनापछि परमेश्वरले मलाई अगुवाई दिनुभयो, छोरा अब तैँले मेरो काम गर्नुपर्छ, तैँले मेरो सेवकाई गर्नुपर्छ भन्ने मलाई आवाज आयो। अनि त्यही कारणले मैले प्रभुसँग नजिक गएर मैले एक हप्ता फास्टिङ उपवास बसेर मेरो मिसेस र म भएर मैले उपवास बसेर प्रार्थनामा माग्दै जाँदाखेरि चाहिँ परमेश्वरले यस्तो प्रकारको निराकलको काम गर्ने माध्यम बनाइदिनु भयो त्यति बेलाको समयमा। अनि एक हप्ता एउटा पानी मात्रै पिएर मैले उपवास बस्ने मौका पाएको कारणले गर्दाखेरि चाहिँ अनि मेरो छोराको जीवनमा यस्तो प्रकारको एउटा इम्प्रुभ जस्तो मैले देख्ने मौका पाएँ। त्योभन्दा अगाडिको अवस्था एकदमै डेन्जर अवस्था थियो भने जब मेरो उपवास बसिसकेपछि अनि पछि गएर मेरो छोराको चाहिँ अवस्थाहरू धेरै राम्रो सुध्रेर आयो। अनि एक्कासी मेरो एउटा भाइ हुनुहुन्थ्यो, बसन्त भाइ हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ भन्नुभयो, अनि चेत खरेल हुनुहुन्छ, उहाँसँग एउटा चङ्गाइको वरदान छ दाजु, उहाँलाई ल्याएर प्रार्थना गर्न लगाउँ भनेर भन्नुभयो।
त्यस गरेर एकदम म पनि खुसी भएँ, त्यस्तो व्यक्ति हुनुहुन्छ भने ठिक छ भनेर अनि उहाँलाई बोलाएर ल्याएर प्रार्थना गर्न लगायौँ। अनि मेरो छोरा चाहिँ दिन प्रतिदिन निको हुँदै निको हुँदै निको हुँदै निको हुँदै जानुभयो। निको भएर चाहिँ एक महिना भएपछि अनि डक्टरको भनेअनुसार चाहिँ उसलाई बायोप्सी गराएर हेरौँ भन्ने कुरा भयो। ल ठिक छ, बायोप्सी गराउनु पर्ने भयो भनेर अनि मेडिकल कलेजको डक्टर धीरजलाई मैले उहाँलाई नै ट्रिटमेन्ट गरिराखेको थिएँ। अनि उहाँले चाहिँ बायोप्सी गराएर हेर्दाखेरि एक महिना पछाडि रिपोर्ट आयो। अनि त्यो रिपोर्ट हेरेपछि चाहिँ उहाँले भन्नुभयो, ल बधाई छ है भाइ, तपाईँलाई एकदम बधाई छ, तपाईँ चाहिँ निको हुनुभएको रहेछ, तपाईँको किडनीमा केही छैन भाइ भनेर उहाँले त्यस्तो भनिसकेपछि म यति खुसी भएँ, यति खुसी भएँ, मेरो खुसीको सीमा रहेन। म त्योभन्दा अगाडि म एकदमै चिन्तामा थिएँ अनि मेरो छोरा अब मर्दैछ, अब मैले उसलाई बचाउन सकिनँ भन्ने कुरामा म धेरै चिन्तित थिएँ। अनि त्यस कारणले गर्दा अनि मैले प्रभुसँग मागेँ, प्रभु अब तपाईँले छोरालाई दिन प्रतिदिन इम्प्रुभ हुँदै गएको देख्दाखेरि, निको हुँदै गएको देख्दाखेरि चाहिँ अनि परमेश्वरलाई मैले धन्यवाद दिएँ। अनि म के गर्ने त? अनि प्रभुसँग मैले माग्दै जाँदाखेरि चाहिँ सेवकाई गर्ने मेरो चाहिँ त्यो भित्र मनदेखि नै आयो। मैले परिवारसँग सल्लाह गरेँ, अब हामी सेवकाई नै गरौँ, धन सम्पत्ति कमाएर हाम्रो छोराछोरी रहँदैन भनेदेखि चाहिँ हामीले कमाएर केही फाइदा हुँदैन, त्यस कारण हामी सेवकाई नै गरौँ भन्ने मेरो सल्लाह परिवारसँग भएको कारणले अनि मैले चेतखर गुरुबालाई मैले भने, गुरुबा हाम्रो सल्लाह भयो, अब हामी सेवकाई नै गर्छौँ, के गर्ने भनेर भन्दाखेरि उहाँले भन्नुभयो, भाइ तपाईँ सेवकाई गर्नुहुन्छ भने ठिक छ गर्नुहोस्, यो मिसन भर्खर एक वर्ष मात्रै सुरु भएको हो, त्यस कारणले गर्दाखेरि चाहिँ अब सेवकाईमा पैसा चाहिँ हुँदैन भाइ, अब प्रभुले जुटाउनु भयो, प्रभुको आशिष आयो भने हामीले खाने हो, पैसा चाहिँ हुँदैन है भनेर उहाँले भन्नुभयो। अनि त्यो ठिक छ, अब प्रभुले जुटाउनुहुन्छ भने खाउँला, नत्र भने जे होला अब चाहिँ सेवकाई नै गर्ने भन्ने मलाई त्यो एकदमै त्यो कौतूहलता आयो, एकदमै त्यो मलाई उत्साह आयो। अनि उत्साह आइसकेपछि चाहिँ अनि बिनिप्रप्र सेवकाईमा मैले सेवकाई गर्न गएँ। सेवकाई गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदाखेरि धेरै उतार चढावहरू पनि आयो सेवकाईको क्षेत्रमा। अनि मलाई धेरै गाह्रो पनि स्थितिहरू भयो, तर पनि मैले गुरुबाकोबाट ढाडस पाएर, सान्त्वना पाएर अनि अगाडि बढ्दै बढ्दै जाँदाखेरि मैले लगभग अहिले 11 वर्षको समय अवधिभित्रबाट चाहिँ मैले प्रभुबाट यो कुरा पाएँ। अनि प्रभुले मलाई यो आवाजहरू दिन थाल्नुभयो। अनि मैले सेवकाईमा मैले दर्शनमा पनि देख्न थालेँ सेवकाई गर्दै गएको। अनि प्रभुले मलाई त्यो मन दिन थाल्नुभयो, तैँले छोरा यसो गर्नुपर्छ, अब तैँले यो गर्नुपर्छ भन्ने कुराको मन आयो। अनि त्यस पछाडि मैले बिनिप्रप्र सेवकाईबाट कुनै त्यस्तो नकारात्मक कुराहरूले मैले छोडेको होइन, त प्रभुले मलाई नै अलग गरेर तैँले काम गर, सेवकाई गर भनेर चाहिँ मलाई यो बारम्बार आएको कारणले गर्दाखेरि चाहिँ मैले गुरुबाबुलाई पटक पटक भने। अनि उहाँले चाहिँ भन्नुभयो, तिमी यो छोड्न मिल्दैन भाइ, तिमीले जानु मिल्दैन, किनभने तिम्रो उपाध्यक्ष हो, त्यही कारणले गर्दाखेरि चाहिँ तिमीले मिल्दैन छोडेर जान भनेर उहाँले भन्नुभयो। म त्यहाँ गर्नै नसक्ने स्थिति भइसकेपछि चाहिँ अनि मैले अन्तमा गएर गुरुबासँग मैले उहाँसँग चाहिँ स्वतन्त्र मागेँ। अनि
जस्तै अब सेवकाईमा लाग्दाखेरि जस्तै बिनिप्रकै कुरा निस्किँदाखेरि होइन, बिचमा धेरै उतार चढावका कुराहरू आए भन्नुभयो, त्यो टिमभित्र आयो कि अथवा तपाईँको परिवारमा आयो होइन?
हजुर हजुर मेरो परिवारबाट आयो, मेरो भाइ वंशहरूबाट पनि अब तैँले सेवकाई गर्न थालिस्, अब दाइ मेरो भाइले भने मलाई अब सेवकाई गरेर के खान्छ, सबैत्र छोरा दुईवटा छोरा एउटा छोरी छन्, परिवार छ, श्रीमान श्रीमती 5जना छौँ, अनि कसले पाल्छ सेवकाईमा त अब अरूलाई सेवा गर्ने कुरा हो, अनि काम पनि गरेको भए हुन्थ्यो, सेवकाई पनि गरेको भए हुन्थ्यो भनेर मेरो भाइहरूले धेरै, मेरो घरमै नआउने स्थिति पनि भयो। मेरो भाइहरूले त्यस्तो भने, हुन त उनीहरूले मेरै भलाइको लागि भने हो, तर उनीहरूले नराम्रो कुरा त गरेको होइन, तर मेरो चोट त मसित थियो नि त। हालेलुया, मेरो चोट मसित थियो। त्यही कारणले गर्दाखेरि चाहिँ अनि मैले त्यो कुरालाई वास्ता नगरिकन म अगाडि गर्दै बढ्दै गएँ। अनि मिसनमा पनि मलाई आयो, अब कति टिमहरूबाट पनि मलाई आयो, समस्याहरू आएको थियो, टिमहरूबाट पनि मलाई कतिपय उहाँहरूले हेर्ने दृष्टि अर्कै हुन्थ्यो।
भन्न मिल्छ भन्दाखेरि केही उदाहरणहरू भन्न सक्नुहुन्छ?
भन्नको लागि चाहिँ गुरुबाले मलाई बढी माया गर्नुहुन्थ्यो कि, बढी फोकस गर्नुहुन्थ्यो, अनि श्यामलाई मात्रै माया गर्ने भन्ने कुराहरू आएको थियो कि, श्यामलाई मात्रै माया गर्ने भन्ने कुराहरू।
हजुर।
अनि त्यो दृष्टिकोणमा चाहिँ अलिकति मलाई अलिकति त्यो महसुस मैले गरेको थिएँ त्यस विषयमा।
अनि अन्तिममा तपाईँले भन्नुभयो म बस्न नसक्ने भएको भएर चाहिँ म निस्केको चाहिँ हो, निकालेको होइन भन्नुभयो, के कारण चाहिँ बस्न सक्नु भएन?
हजुर, मलाई सेवकाईको लागि नै प्रभुको बोलावट मलाई अर्कैबाट भयो, अर्कैबाट तैँले यो तरिकाले छुट्टै तरिकाले तैँले स्वतन्त्र भएर सेवकाई गर भन्ने कुरा भएको कारणले मलाई मिसनमा गयो भने पटक्कै मलाई उत्साह आउन छोडेँ क्या।
हजुर।
उत्साह मलाई एकदमै त्यो एक्साइटेड भन्छ, एउटा उत्साह होइन, एउटा खुसीको कुराहरू मलाई त्यो गर्छु भन्छु, तर मलाई आउन सकेन।
जस्तै अब चेत खरेलको उन्नति हुँदै गयो होइन, पास्टर चेत खरेलको उन्नति हुँदै जाँदाखेरि तपाईँको चाहिँ उन्नति नभएको कारणले गर्दाखेरि उत्साह नआएको हो त?
हजुर, होइन होइन होइन, त्यो होइन, त्यो बिल्कुलै होइन। मलाई त्यस्तो खालको चाहिँ पटक्कै त्यो आउँदै पनि आएन। गुरुबालाई अब कतिले होइन सहयोग गरेको हुन्छ, कतिले सहायता गरेको हुन्छ, मलाई त्यो खालको चाहिँ त्यो आरिस भन्छ नि एक प्रकारको, त्यो आरिस चाहिँ मलाई आएन। मलाई त्यस्तो वास्ता पनि गरेको थिइनँ। तर मलाई त्यही कुराको चाहिँ के भन्छ, अहिले मैले भने नि, होइन, त्यो मन आएन भन्दाखेरि चाहिँ प्रभुले मलाई देखाएको क्षेत्रबाट मैले काम नगर्दाखेरि चाहिँ अनि मलाई समस्या चाहिँ त्यहाँबाट भएको हो।
कतिपल्ट मानिसमा चाहिँ प्रभुले देखाउनु भएको दर्शन भिजन भनेर चाहिँ अब कतिपल्ट त्यो सेवकाईसँग सन्तुष्टि नभएपछि आफ्नो आफ्नो छुट्टै सेवकाई स्थापना गरेको पाइन्छ होइन, एउटा नाम राखेर खोलिरहेको पाइन्छ।
हजुर।
सायद तपाईँकोमा यो दुई बिच चाहिँ के होला जस्तो लाग्छ? आफैले हो कि साँच्चै परमेश्वरबाट नै हो भन्ने हो कि अब आफैले योजना बनाउनु भयो अनि परमेश्वरबाटको हो भनेर तपाईँले सुरु गर्दै हुनुहुन्छ?
अब धन्यवाद यो प्रश्नको लागि, किनभने प्रायः जस्तो मान्छेले कतिपय कुराहरू लुकाएर बोल्ने पनि हुन्छ होइन यस विषयमा, किनभने अब नभएको कुरा चाहिँ यो हो, यसरी गरेर हो भन्ने कुरा आउँछ, तर वास्तवमा म त्यो कुरा केही पनि म भन्दिनँ, क्लियर कुराकानी म गर्छु, किनभने मसँग जे छ त्यही कुराकानी म गर्छु। मैले धेरै प्रार्थना गरेँ, मेरो धेरै दाजुभाइहरू, मेरो धेरै आफन्तहरू आत्मा मरिरहेछ, प्रभु त्यो ठाउँमा कहिले पुग्ने, त्यो ठाउँमा कहिले जाने?
तपाईँले त्यो ठाउँमा त बिनिप्रलाई पनि लिएर जान सक्नुहुन्थ्यो नि त। अब जस्तो कहाँ कहाँ सुर्खेतमा पुगिसक्यो, दार्जिलिङ पुगिसक्यो, अहिले विश्वभरि पुग्दैछ होइन।
हजुर।
अनि तपाईँले बिनिप्रलाई लान सक्नुहुन्थ्यो, तपाईँ छुट्टै चाहिँ जान चाहनुको कारण के हो अथवा बिनिप्रलाई नलानु कारण चाहिँ के हो त?
अब यस्तो हुन्छ, किन संस्थालाई भन्ने कुरा चाहिँ संस्थाले जहाँ चाहिँ प्रार्थना गरेर जुन ठाउँमा उनीहरूले त्यहाँ चङ्गाइको कार्यक्रमको आयोजना गरेको हुन्छ होइन, त्यो अब एक्लैले गर्ने कुरा पनि आएन, एउटा घरमा सङ्गति अनि चङ्गाइ गर्ने कुरा पनि आएन, घर घरमा पछि जाने कुरा त आएन नि होइन। कुनै ठाउँमा अब आयोजना गर्ने कुरा त्यस्तो सिचुएसन त अब त्यो ठाउँमा भएन नि त। त्यो नभएको कारणले गर्दाखेरि अब म त्यो ठाउँमा पुग्नु नै उनीहरूको लागि त एउटा हित हुन्छ नि त होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ पुग्नुपर्छ। त्यही कारणले अब बिनिपलाई मैले त्यो ठाउँमा लानुभन्दा पनि प्रभुले मलाई दिएको बोझ एउटा दर्शन चाहिँ मैले त्यो ठाउँमा गएर पनि पुरा गर्नुपर्छ भन्ने चाहिँ मेरो उद्देश्य हो।
जस्तै अब तपाईँले यता छुट्टै सेवकाई स्थापना गर्नु संस्था जस्तै होइन, स्थापना गर्नु पनि त्यो पनि संस्था भएन र तपाईँ व्यक्तिगत त जाने होइन होला त।
अब त्यो त गर्दै जाँदाखेरि होइन, अब प्रभुले कुन बाटो डोर्याउनुहुन्छ त्यो मेरो आफ्नो हातको कुरा होइन, परमेश्वरले देखाएको बाटोमा चाहिँ म हिँड्नुपर्छ। मैले आफूले प्लानिङ बनाएँ भने त्यो धेरै दिन टिक्दैन, त्यो कुरा हराउँदै जान्छ। तर प्रभुले बनाएको कुरामा म हिँडिराखेको छु भनेदेखि चाहिँ त्यो चाहिँ बढ्दै जान्छ। अब त्यो कुन तरिकाले प्रभुले लानुहुन्छ, म यही तरिकाले म भन्दिनँ, म संस्था बनाउँछु, बिनिप्र संस्था थियो म संस्थै बनाउँछु भनेर म चाहिँ त्यो गर्दिनँ।
जस्तै अब यो अन्तर्वार्ता हेर्दै गर्नु हुँदाखेरि कतिजना दर्शकहरूलाई चाहिँ भर्खरै थाहा पाउँदै हुनुहुन्छ उहाँहरूले पनि होइन, बिनिप्रसँग चाहिँ छुट्टिनु भएको रहेछ हाम्रो श्याम शङ्करजी चाहिँ भनेर उहाँहरूले भर्खरै थाहा पाउँदै हुनुहुन्छ।
हजुर
र यो थाहा पाइरहेको अवस्थामा चाहिँ उहाँहरूमा पनि एक किसिमको प्रश्न उठ्दैछ, जुन प्रश्न चाहिँ म तपाईँलाई यतिखेर राख्न चाहन्छु होइन, जुन मैले पनि भर्खरै थाहा पाएँ।
हजुर हजुर हजुर, धन्यवाद।
जस्तै तपाईँ अब बिनिप्रबाट छुटिसकेपछि अब हुन त जहाँबाट निस्क्यो त्यहीँको बास्ना त आइहाल्छ होइन, त्यहीँको प्रभाव त पर्छै पर्छ नै, परमेश्वरको काम गरे पनि प्रभाव त पर्छै पर्छ।
हजुर,
अब बिनिप्रले जुन उद्देश्य, योजना, लक्ष्य लिएर अगाडि बढिरहेको छ, त्यो भित्रको मिसन, त्यो भित्रको योजनाहरू, टार्गेट गर्ने कुराहरू त तपाईँलाई थाहा छ नि होइन। अनि ती कुराहरूमा कुन कुन कुरा तपाईँले पछ्याउनुहुन्छ, कुन कुन कुरा पछ्याउनुहुन्न, अथवा कुन तरिकाले अगाडि बढ्नुहुन्छ, तपाईँको मिसनमा र बिनिप्रको मिसनमा चाहिँ के फरक पाउँछन् त दर्शकले अथवा हाम्रो मण्डलीका सदस्यहरूले?
एक्ज्याक्टली अब यो कुरा मैले भन्नुपर्दाखेरि चाहिँ हजुरले राम्रो प्रश्न गर्नुभयो, धन्यवाद। किनभने मैले बिनिप्र सेवकाईमै सेवकाई गर्दै आएको कारणले मलाई त्यहीँको फोटोकपी गरेर होइन, अब त्यहाँ त्यो मिसनमा जे गरेको छ त्यही गरेर मैले सेवकाई गरेँ भने त्यो मेरो सेवकाई सफलता हुँदैन। किनभने यदि सब सेवकाई यदि सुरु गरेको छु मैले भनेदेखि चाहिँ मेरो दर्शन छुट्टै आउनुपर्छ, मेरो दर्शन छुट्टै हुनुपर्छ। गुरुबाको दर्शन छुट्टै हो भने मेरो दर्शन छुट्टै आएको चाहिँ हुनुपर्छ सेवकाईको क्षेत्रमा। यहाँ अरूको कपी गरेर, अरूको फोटोकपी गरेर गुरुबाले अब निलो साडीको भिजन पाउनुभयो होइन, त्यहाँबाट मिसन बेटी उठाउने उहाँले भिजन पाउनुभयो, अब त्यो हिसाबले उहाँ जानुभयो भनेदेखि चाहिँ मैले त्यो गर्न मिल्दैन, किनभने म त्यो गर्ने पनि छैन।
जस्तै अब निलो साडी लगाउने भिजन कसरी भन्न मिल्छ? जस्तै मिसन भेटी उठाउनेले भिजन कसरी भन्न मिल्छ त?
हजुर,
भन्न चाहिँ कसरी मिल्छ?
अब त्यही त।
त्यो प्रभुबाटको भिजन भन्न मिल्छ त? मिल्दैन नि होइन। त्यो त अब जुन हामीले कुनै काम गर्दाखेरि टार्गेट गरिरहेछ भन्दाखेरि ल यति यति रकम उठाएर गरौँ है भन्ने हुन्छ, त्यो त सबै मानिसले बनाउन सक्छ नि त योजना।
हजुर हजुर हजुर
मैले आफैले कलेज स्थापना गरेको छु भने मेरो कलेजमा यो ड्रेस राख्नुपर्छ भने त अब त्यो प्रभुबाटको भिजन भन्न मिल्छ मिल्दैन नि त, त्यो त आफैले गर्ने होइन र।
हजुर हजुर।
अब त्यो त व्यक्तिगतको हुन्छ नि त, अब सेवकाईले कुन बाटो डोर्याएर लगिरहेको हुन्छ, हजुर, सेवकाईले कुन बाटो लगिरहेको हुन्छ त्यो अनुसारले उहाँहरूको भिजन, उहाँहरूको दर्शन अनुसार उहाँले काम गर्ने हो नि त, व्यक्तिगतमा हुन्छ त्यो चाहिँ।
अथवा त्यो टिमभित्रको हुन्छ नि त योजना।
त्यो भएको कारणले
अब कतिपल्ट चाहिँ यहाँनिर चाहिँ प्रभुबाटको भिजन हो, यति यति उठाऊ, यति यति रकम गरौँ, यो यो ड्रेस लगाउँ भनेर गरेको कारण गर्दाखेरि अब आइडिया चाहिँ टिमले गर्यो अथवा मानिसले बनायो, अनि त्यसमा चाहिँ प्रभु राखेको कारण गर्दाखेरि विवादमा आएको हो कि पनि भन्न खोजेको हाम्रो दर्शकहरूले होइन, विवादमा आएको हो कि भन्ने पनि लाग्छ।
हजुर
अनि यो त अब मान्छेले बनाउने योजना हो नि त होइन, प्रभुबाटको त योजना कसरी भन्न मिल्छ कि मिल्छ भने हजुरले प्रश्न दिनुहोस्।
हजुर हजुर। अब यो दर्शन पनि आउँछ कति कुरामा होइन। अब निलोको अर्थ के हो त भन्दाखेरि शान्तिको सन्देश दिन्छ निलोले भनेदेखि चाहिँ अब दर्शनहरू मान्छेमा फरक फरक तरिकाको हुन्छ, प्रभुले दिएको दर्शनहरू हुन्छ। त्यही कारणले अनि गुरुबाले जुन यो हाम्रो चेतखरल गुरुबाले चाहिँ निलो साडीको एउटा भिजन लिएर अगाडि बढ्नु भएको छ, एउटा दर्शनबाट अगाडि बढ्नुभयो उहाँ भनेदेखि चाहिँ अब उहाँको सेवकाईले नै त्यो मागेको थियो नि त। किनभने अब ड्रेस लगाउने कुरामा उहाँको सेवकाईले जे माग्यो नि त त्यो उहाँले त दिनुपर्ने हुन्छ होइन। अब जसरी उहाँको अब 24 घन्टा प्रार्थनाको प्रेयर छ, त्यो पनि त उहाँको सेवकाईले माग्यो हो नि त। अब प्रार्थना नगरिकन त मान्छेहरू हिलिङ हुँदैन, प्रार्थना चाहियो। अब एउटा प्रार्थनाको टिमको चिनारी के हो त भन्दाखेरि चाहिँ एउटा निलो ड्रेस हो। निलो ड्रेस चाहिँ उहाँले एउटा दर्शनबाट पाएको एउटा भिजन लानुभयो नि त उहाँले।
अनि मिसन भेटीको बारेमा
मिसन भेटीको चाहिँ अब मिसन चलाउनको लागि हाम्रो नेपाल देशमा सबैले सहयोग गर्नुपर्छ, किनभने मिसन चलाउनलाई विभिन्न ठाउँमा प्रचारको काममा जानलाई, चङ्गाइको काम होइन, छुटकाराको काम गर्नको लागि त पैसै चाहियो, लगानी गर्नै पर्यो। अब त्यतिकै त लगानी त हुँदैन, त्यहाँ कसले दिने हो र? त्यो भएको कारणले चाहिँ अनि उहाँले 500 रुपियाँ उठाउनु भएको। अब ठिकै छ, त्यतातिर बजाउनुभन्दा पनि मेरो आफ्नो भिजनतिर चाहिँ जाउँ।
हजुरले त्यही कुरा गर्नुभएको भएर त्यतातिर निकाल्न खोजेको।
हजुर हजुर
अनि अब यो ड्रेस र यो मिसन भेटीकै बारेमा कुरा गरिरहनु हुँदाखेरि मैले अलिकति बिचमा अर्कै कुरा गरेँ होइन।
हजुर।
अनि तपाईँले चाहिँ अब तपाईँको संस्था अथवा जुन सेवकाई सुरु गर्दै हुनुहुन्छ, गर्न लागिरहनु भएको छ, के गर्नुहुन्छ त, कसरी हेर्नुहुन्छ त यो कुरालाई?
अब सेवकाई
त्यो अब ड्रेसको बारेमा अर्कै ड्रेस लगाइदिने हो कि मिसन भेटीको बारेमा उहाँले 500 उठाउनु भएको छ भने 1000 रुपियाँ उठाउनु होला अथवा 100 रुपियाँ उठाउनु होला, त्यो तपाईँको कुरा होला होइन। तर के गर्नुहुन्छ?
होइन, मेरो त्यस्तो हुँदैन। म त्यसरी मिसन भेटी के अरे बिनिप्रप्र सेवकाईले उठाउनु भयो, म पनि त्यसरी उठाउँछु भन्ने मेरो उद्देश्य होइन।
न पैसा उठाउनु भएन भने त कसरी गर्नुहुन्छ त उसो भए?
मेरो भिजन भनेको कुरा चाहिँ देऊ तिमीलाई पनि दिनेछ, उनीहरू स्वतन्त्रताले दिने हो, मैले करकाप लाएर दिने होइन, मैले मागेर दिने पनि होइन, ए देऊ देऊ भनेर दिने पनि होइन। त्यही कारणले मेरो सेवकाई उनीहरूले देख्छन्, प्रभुले दिएको दर्शनबाट यो चलेको छ यो भनेर उनीहरूले बुझ्छन् होइन। अहिलेको विश्वासी त लाटो त छैन नि त होइन, विश्वासीहरू त अब प्रभुको आत्माले सबैलाई सिकाइरहनु भएको छ त। त्यो भएको कारणले चाहिँ मैले देऊ भन्नु पर्दैन, किनभने मेरो काम देखेर नै उनीलाई दिने हो, म त्यसरी चल्छु।
तपाईँको जुन अब यो प्रार्थना सेवालाई तपाईँले अगाडि बढाउने निर्णय गर्नु भएको छ र दुई हप्ता जति भइसक्यो सुरु पनि गर्नुभएको छ होइन।
हजुर
अनि सँगै मण्डली पनि तपाईँले अगाडि बढाउनुहुन्छ या बढाउनुहुन्न, अथवा यो प्रार्थना सङ्गतिलाई नै अगाडि बढाउनुहुन्छ कि होइन, के गर्नुहुन्छ थाहा भएन, अलिकति बताइदिनुहोस् न हाम्रो दर्शक।
हजुर। अब यस्तो हो, किनभने प्रभु येशू ख्रीष्टले पनि मानिसहरूलाई जहाँ जहाँ रोगी बिमारी छन् त्यहाँनिर हिलिङको काम गर्नुभयो। अनि हिलिङ भएपछि अनि उनीहरूले प्रभुलाई खोजे क्या। अब हिलिङ नहुन्जेल त अब के हो के हो, खोजेनन्। जब उनीहरू रोगबाट निको भए त्यहाँबाट प्रचार हुन थाल्यो अनि मानिसहरूले परमेश्वरको राज्यलाई देख्न थाले, ओ यो त यस्तो रहेछ है, परमेश्वरको राज्य त अचम्मको रहेछ भनेर चाहिँ मान्छेले बुझ्न थाले। त्यही कारणले मेरो उद्देश्य भनेको चाहिँ पहिला सुरु चाहिँ चङ्गाइ नै हो। मलाई प्रभुले दिएको गिफ्ट चाहिँ चङ्गाइ नै छ, छुटकारा नै छ। त्यही कारणले अब चङ्गाइको साथसाथै जब मान्छेहरू आउँछन्, नयाँ आत्माहरू होइन, नयाँ मान्छेहरू जो आउँछन् उहाँहरूलाई हिलिङ भएर छुटकारा पाएर उहाँहरू एकदमै टोटली रूपमा फ्री भयो भनेदेखि चाहिँ उहाँहरूले प्रभुलाई विश्वास गर्न सक्छन् होइन, विश्वास गरेर ग्रहण गर्न सक्छन्। ग्रहण गरेका मानिसहरूलाई चाहिँ हामीले डोर्याउन चाहिँ पर्छ। त्यही कारणले अनि हामीले डोर्याउनको लागि अनि हामीसँग अरू मण्डलीहरू अब स्थापना भइरहेछन्, मण्डलीहरू छन्। हजुर
भनेपछि मण्डलीलाई पनि अगाडि बढाउनुहुन्छ।
हजुर हजुर, मण्डलीले पनि अगाडि बढाइन्छ।
जस्तै अब प्रार्थना सेवालाई अगाडि बढाउनको लागि त नयाँ व्यक्तिहरू आएर त होइन नै, पुरानो पुरानो व्यक्ति भन्न खोजेको चाहिँ मण्डलीको सदस्यहरू आएर नै प्रार्थनालाई अगाडि बढाइन्छ के कसो?
हजुर।
तपाईँको टिममा के छ, कस्तो योजना छ?
होइन, हाम्रो टिम चाहिँ अहिले जम्मा 5 जना 6 जना टिम छौँ हामी, टिम छौँ। अब कोही पास्टरहरू पनि हुनुहुन्छ अनि अब उहाँहरूसँग पनि हामी मिलेर काम गरिरहेका छौँ। अब मण्डलीको जिम्मेवारी कामहरू चाहिँ उहाँले सम्हाल्ने कामहरू गर्नुहुन्छ। अब मैले पनि त्यहाँ हेरिदिनु पर्ने हुन्छ।
अनि भनेपछि अरू अरू मण्डलीको सदस्यहरू मिलेर अथवा पास्टर अगुवा मिलेर प्रार्थना यो मिसनलाई चाहिँ अगाडि बढाउन लाग्दै हुनुहुन्छ तपाईँहरूले होइन?
हजुर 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 हजुर
अनि मण्डली तपाईँले स्थापना गर्नुभयो भने पछि विवादमा आउन सक्छन्, जस्तो बिनिप्रले गरे, बिनिप्रले त हामी मण्डली स्थापना गर्ने नै गर्दैनौँ, हामी मिसनको काम मात्र गर्छौँ भनेर भन्नुभयो, लास्टमा आएर मण्डली स्थापना गर्नुभयो होइन?
हजुर।
अनि त्यो कारणले गर्दा धेरै विवादमा आयो। तपाईँको मिसनमा पनि त्यस्तै हुनसक्छ त?
होइन, म त्यस्तो भन्दिनँ, किनभने छोराछोरी जन्माएपछि त अब घर त चाहियो नि, तिनीहरूलाई हुर्काउन बढाउन त चाहिएन र? चाहियो नि त। किन चङ्गाइको क्षेत्र एकापट्टि हुन्छ अनि मण्डलीको क्षेत्र यतापट्टि हुन्छ। अनि त्यहाँ आएर रोगी बिमारी निको भएका व्यक्तिहरू अरूको मण्डली अब भनौँ न अरूहरूलाई प्रभुले दिएको दर्शन अनुसारको सुरु भएको मण्डलीको विश्वासीहरू त्यहाँ आउँछ, निको भएर जान्छन्। तर जो चाहिँ नयाँ आत्माहरू छन्, जो प्रभुमा हुर्किन बढेका सकेका छैनन् होइन, जस्तो सङ्गति नपाएका व्यक्तिहरू, प्रभुबाट टाढा भएका व्यक्तिहरू, कोही बिमारीहरूलाई तिनीहरूलाई निको पारेर तिनीहरूलाई चाहिँ हुर्काउने बढाउने चाहिँ त्यो काम हामी गर्छौँ।
त्यो मण्डलीको कुरा भयो, हजुरहरूले गर्नुहुन्छ होइन, नयाँहरूलाई चाहिँ त्यो हो।
हजुर
अनि जस्तै पुरानोहरू पनि अब प्रार्थना सेवामा आइरहँदाखेरि, अब हजुरबाट नै प्रवचन पाइरहँदाखेरि अथवा हजुरको टिमबाट प्रवचन प्रार्थना पाइरहँदाखेरि आफ्नो मण्डली के जाउँ पऱ्यो त्यहीँ जाउँ भनेर आएको खण्डमा तपाईँ के गर्नुहुन्छ?
हजुर हजुर।
अब मण्डलीले त हाम्रो सदस्यहरूलाई चोरेर लग्यो, हाम्रो भेडाहरूलाई चोरेर लग्यो भने आरोप प्रत्यारोप लगाउने दिन पनि आउँछ होइन, नआउने त होइन, आउन सक्छ। त्यो अवस्थामा तपाईँ कतिको सजग हुनुहुन्छ, कतिको सजग भएर अगाडि बढिरहनु भएको छ, अथवा अरू मण्डलीको विश्वासीलाई तपाईँको मण्डलीमा आउँछु भन्दाखेरि उहाँहरूलाई कस्तो वातावरण बनाउनुहुन्छ, अथवा उहाँहरूकै पास्टरसँग सल्लाह लिएर गर्नुहुन्छ कि अथवा आउनुहोस् न त आउनुहोस् भनेर बोलाउनुहुन्छ कि के गर्नुहुन्छ त?
होइन, त्यसो होइन, किनभने अब मण्डली भनेको कुरो चाहिँ सबै आफ्नो दर्शन अनुसारको मण्डली स्थापना भएको हुन्छ। दुःख गरेर मेहनत गरेर उहाँले हुर्काउनु भएको हुन्छ आफ्ना छोराछोरीहरूलाई, विश्वासीहरूलाई कति लगानी परेको हुन्छ। हो, चङ्गाई छुटकारा पाउने भन्ने आफ्नो ठाउँमा छ, तर हामीले उहाँहरूलाई हाम्रै मण्डलीमा आउनुहोस् भनेर म चाहिँ भन्दिनँ। त्यो चाहिँ म उहाँहरूको त्यसरी आउन, उहाँहरू आउन चाहनुभयो भने उहाँहरूले मण्डलीसँग पनि सहकार्य गरेर कुराकानी गर्नुपर्छ, आफ्नो गुरुजनहरूसँग पनि मिल्नुपर्ने हुन्छ र हामी पनि त्यो ठाउँमा मिल्नुपर्ने हुन्छ।
तपाईँले भन्नुहुन्न, तर उहाँहरू चाहिँ आउँछु भने
किनभने मण्डली परमेश्वरको हो, सेवकाई परमप्रभु परमेश्वरले दिएको एउटा सेवा कार्यको काम हो। त्यो भएको कारणले हामी कसैसँग वाद विवाद गरेर चिडिएर हामी काम नगर्ने।
जस्तै अब मण्डलीको पास्टरसँग जस्तै अब कुनै विश्वासी त मण्डलीको सदस्य तपाईँको मण्डलीमा आउन चाह्यो होइन, भनेपछि तपाईँहरूको टिम गएर कुरा गर्नुहुन्छ कि तपाईँ व्यक्ति नै गएर कुरा गर्नुहुन्छ कि अथवा नजाने हामी कुरा गरिसक्यो फोनमै भनेर उहाँको विश्वासीलाई ल स्वागत छ भनेर तपाईँको मण्डलीले भराउन चाहनुहुन्छ त कसरी?
हजुर। होइन, त्यस्तो हुँदैन। अब एकैचोटि हामीले ल्याएर उहाँलाई मण्डलीमा हाल्दैनौँ, किनकि अब मिसनको सेवामा चाहिँ उहाँहरू आउन सक्नुहुन्छ, हिलिङ हो र चङ्गाई पाएर केही शिक्षा सिकेर आफ्नो मण्डलीलाई हुर्काउनुपर्छ, आफ्नो मण्डलीलाई बढाउनुपर्छ। किनभने गुरुबाबुको मनचित्त दुखाउन हुँदैन। किन यो गऱ्यौँ भने हामीलाई राम्रो पनि हुन्छ, किनभने कसैको दाइ विरोध हुनु पनि परेन। हामी त सेवकाई त मिलेर गर्ने हो नि त, होइन र? एक्लै एक्लै सेवकाई गर्ने त होइन, सबैसँग सहकार्य गरेर हामी हातेमालो गरेर प्रभुको राज्य बढाउने हो नि त। हालेलुया। त्यो वास्तवमा चाहिँ मेरो चाहिँ धारणा चाहिँ त्यो।
जस्तै अब हजुरहरूले अहिले मिसन खडा गर्दै हुनुहुन्छ, नाम बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई के हो।
हजुर। अब हाम्रो सेवकाई अहिले सुरु भएको सेवकाई चाहिँ यहाँ के भन्छ यो टाखेल, टाखेल चापागाउँ टाखेलबाट चाहिँ अहिले सुरु भएको छ। अनि अहिले चङ्गाइको छुटकाराको सेवाको नाम चाहिँ छ 12 प्रेरित प्रार्थना चङ्गाई सेवा। अनि यो छ भनेदेखि चाहिँ मण्डलीको नाम चाहिँ एल एलोहिम विश्वव्यापी पवित्र मण्डली।
भनेपछि मण्डली पनि स्थापना गर्नु भइसक्यो।
मण्डली स्थापना भएको चाहिँ छैन, अब हाम्रो पास्टरहरूको सल्लाह हुँदैछ, सम्म सल्लाह भएर चाहिँ हामीले शनिबारको सेवा चाहिँ अहिले सञ्चालन चाहिँ गरिरहेका छौँ, तर ओपनिङ गरिसकेका छैनौँ, ओपनिङ भएको छैन।
एल एलोहिम
विश्वव्यापी पवित्र मण्डली।
पवित्र मण्डली भयो भनेपछि मण्डलीलाई पनि अगाडि बढाउने प्लानमा हुनुहुन्छ अथवा हिँडिरहनु भएको छ, त्यहाँ चाहिँ अरू पास्टरहरू पनि हुनुहुन्छ।
हजुर, बढाउने। हजुर हजुर हजुर,
अनि 12 प्रेरित प्रार्थना चङ्गाई सेवालाई जुन तपाईँहरूले अगाडि बढाइरहनु भएको छ होइन, अनि अलिकति दर्शकहरूलाई बताइदिनुहोस् यो 12 प्रेरित प्रार्थना चङ्गाई सेवा नाम यही राख्नुको कारण चाहिँ के हो, 12 प्रेरित किन राख्नुभयो तपाईँले होइन?
एकदम। हजुर
प्रार्थना चङ्गाई सेवा त प्रार्थना गरेपछि चङ्गाई हुन्छ अनि यो सेवा हो त्यो त बुझिहाल्यो, 12 प्रेरित नै चाहिँ किन राख्नुभयो त?
हजुर हजुर। यो मलाई प्रभुले दिनुभएको यो आवाज दर्शन, मलाई यो दर्शन आयो, अनि त्यो कारणले मैले यो नाम राखेको हो। 12 प्रेरितहरूले के काम गरे त, होइन? उनीहरूले निको पार्ने काम गरे, प्रचार गर्ने काम गरे, मानिसहरूलाई प्रभुमा अगाडि बढाउने काम गरे, घर घरमा सेवा सङ्गति दिने काम गरे, होइन। यो दर्शन मलाई आयो, त्यो कारणले गर्दाखेरि चाहिँ अनि मैले 12 प्रेरित प्रार्थना चङ्गाई सेवा अनि यो चाहिँ मैले राखेको हुँ।
भविष्यको दिनमा तपाईँले अब कति प्रार्थना टिमहरूले त होइन, मिसनको टिमहरूले अभिषेकको तेल बेच्ने, अभिषेकको पानी बेच्ने, के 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 बेच्ने अभिषेकको नाममा भन्दै होइन, तपाईँको यो सेवाबाट पनि त्योहरू हुन्छ कि हुँदैन कि बताइदिनुहोस् न दर्शक।
धन्यवाद प्रश्नको लागि। किनभने अभिषेक तेल हामी बेच्दैनौँ, किनभने अभिषेक तेल बेच्नु पनि हुँदैन, हामीले त्यो लगानी गर्दा पनि गर्दैनौँ। किनभने यदि अभिषेक तेल उनीहरूले चाहन्छन् भने हामी प्रार्थना गरेर पठाउँछौँ, उनीहरूलाई प्रार्थना गरेर पठाउँछौँ, उनीहरूले आफूले तेल ल्याउँछन्, प्रार्थना गरेर पठाइदिने हो।
पानी बेच्ने, लुगा बेच्ने
त्यस्तो गर्दैनौँ हामी, त्यो नगर्ने, त्यो दर्शन छैन मेरो।
भनेपछि अब हजुरहरूको टिम अब भोलि गएर ठुलो हुँदै जान्छ, वृद्धि हुँदै जान सक्ला होइन।
हजुर,
यदि गएको खण्डमा त्यस्तै ड्रेसहरू पनि गर्नुहुन्छ कि के गर्नुहुन्छ, कस्तो छ?
त्यो नगर्ने, त्यो गरिँदैन।
भनेपछि हामी जस्तो ड्रेसमा आउँछौँ त्यो यतातिर
त्यो मेरो भिजन चाहिँ छुट्टै हुन्छ, छुट्टै कुरा हो, त्यो मेरो अलग्गै सेवकाई।
बताइदिनुहोस् न त उसो भए हाम्रो दर्शकहरूलाई तपाईँको भिजन छुट्टै छ भने बताइदिनुहोस् न, अलिकति स्पष्ट हौँ हामी पनि।
हजुर हजुर, त्यही त स्पष्टको त्यही हो। म यो तेल पनि म बेच्नेवाला छैन, निलो ड्रेसमा अब म त्यो कपी पनि गर्दिनँ।
निलो ड्रेस नगर्नु, अरू ड्रेस चाहिँ गर्नुहुन्छ।
अर्को ड्रेस पनि हामी अब क्वायरको ड्रेस चाहिँ हुन्छ, फेरि क्वायरको ड्रेस त अब ड्रेस भइहाल्छ होइन, क्वायरले कस्तो ड्रेस लाउँछ भन्ने कुराहरू त्यो अब आइहाल्छ त्यसमा।
हजुर,
तर त्यस्तो खालको ड्रेस लगाएर हामी त्यो मेरो भिजन पनि छैन, दर्शन पनि छैन, र मेरो चाहिँ छुट्टै हो। मेरो चाहिँ साधारण एउटा सेवकाईको क्षेत्रबाट म सेवा कार्यमा अगाडि बढ्दैछु। जसरी मेरो छोरालाई प्रभुले बचाउनु भयो, दुईटै किडनी फेल भएको अवस्थाबाट परमेश्वरले जोगाउनु भयो, त्यही कारणले आजसम्म छोरालाई प्रभुले बचाइराख्नु भएको छ भने जसरी मेरो छोरा प्रभुले निको पार्नुभयो त्यसरी नै परमेश्वरले दिनुभएको बोलावट र दर्शन अनुसारलाई चाहिँ म पुरा गर्दै जाने चाहिँ मेरो प्रार्थना हो।
मिसन भेटीको बारेमा आएर कुरा अड्केको छ फेरि होइन। अब स्वतन्त्र अब स्वेच्छा उठाउने भन्नुभएको छ, अब भेटी त्यो त भेटी भनिन्छ स्वेच्छा त होइन।
हजुर हजुर।
अनि के छ, कस्तो छ, नउठाउने नै हो त अथवा पछि अब तपाईँले त अहिले नउठाउने भनेर भन्नु होला, तपाईँको मनमा त्यो छ, तपाईँको भिजन त्यो भएको कारण भन्नु होला, तपाईँको टिममा जो जो आउँछ उहाँहरूले त होइन हामीले उठाउनुपर्छ भनेर तोक्यो भने त्यतिखेरको अवस्थामा के गर्नुहुन्छ त?
अब मिसन हजुर हजुर होइन, हाम्रो त अर्कै सिस्टम बन्छ, किनभने त्यस्तो अब जस्तै बिनिप्रप्र सेवकाईले मिसन भेट उठाउनु भएको छ होइन, अब उहाँहरूको सेवकाईको लागि
दर्शकलाई के जवाब दिनुहुन्छ त? हजुरहरू चाहिँ उसो भए जग्गा भवनको लागि पैसा उठाउनुहुन्छ क्या?
अब यस्तो हुन्छ, हाम्रो चाहिँ मिसन भेटीको एउटा बाकस हुन्छ, स्वेच्छाको भेटीको बाकस हुन्छ होइन, अब धन्यवादको भेटीको बाकस हुन्छ। त्यसरी हामी बाकस राख्छौँ, बाकस राखेर उहाँहरूको इच्छा अनुसारले हामी चाहिँ उठाउने हो, बाकसमा राख्नुहुन्छ उहाँले निको भएर।
अब इच्छा अनुसारको त अब नहुन पनि सक्छ होइन, सबैले दिन सक्छ भन्ने छैन। एकजनाले 10,000 दियो भने 10जनाले नदिन पनि सक्छ, त्यो त इच्छाको कुरा हो नि त होइन।
छैन।
इच्छाकै कुरामा गर्दै जाने हो भने तपाईँको मण्डलीलाई अब भाडा तिर्न पर्ने अथवा मिसनलाई दिन पर्ने खाजा खर्च उ गर्दाखेरि महिनाको 10,000 उठ्यो अरे अथवा मानव 20,000 उठ्यो अरे होइन, तर तपाईँहरूसँग 1,000 छ भने के गर्नुहुन्छ त?
अब यो त प्रभुको हातको कुरा हो नि त, हामीले त त्यो कोसिस गरेर मागेर
हजुरहरू त प्रभुको हातमा परमेश्वरमा समर्पित भएर प्रार्थना चाहिँ लाग्नु भएको छ, तर आउने व्यक्तिहरूले नै हालिदिनु भएन अरे, दिनु भएन अरे।
त्यही त।
ल स्वेच्छा त स्वेच्छा 5-10 रुपियाँ पनि हाल्न सकिन्छ नि होइन।
हजुर हजुर हजुर। होइन, त्यो यस्तो हुन्छ, किनभने मान्छेले चङ्गाइ पाएपछि, छुटकारा पाएपछि हस्पिटलमा दिने रुपियाँ पैसा त मान्छेले त अन्त दिँदैन नि त होइन। त्यहाँ अब हस्पिटलमा जानु नपरिसकेपछि त
अब कतिको त ऋण हुन्छ अनि ऋणतिरतिर जान सक्छ नि त।
उनीहरूले ल्याएर चाहिँ अब सेवकाईमै दिन्छन्, प्रभुले उनीहरूलाई दिए भनेपछि त दिनै पर्ने हुन्छ। तर जस्तो प्रकारले प्रभुले चलाउनुहुन्छ त्यो प्रकारले चल्ने हो। हामी त्यसरी चाहिँ, म चाहिँ त्यसरी माग्दिनँ, म त्यसरी चाहिँ भन्दिनँ, दिनुहोस् नै भन्दिनँ। उनीहरूले छ भन्छन्, स्वेच्छाले दिनुहुन्छ, छैन भने त्यो चाहिँ हामी जबरजस्ती गर्दैनौँ, नगर्ने।
जस्तै अब स्वेच्छाकै उसमा जाँदै गर्दाखेरि स्वेच्छाले त पछिसम्म निरन्तरता कन्टिन्यू दिनको लागि त अलिकति गाह्रै पर्छ जस्तो लाग्छ होइन।
हजुर
अनि जस्तै मानव उदाहरणको लागि भोलि गएर मिसनको लागि एकजना टिम अथवा केही व्यक्तिहरू राख्दाखेरि उनीहरूलाई त महिनापछि तलब दिनुपर्ने अवस्था आउँछ नि त होइन, किनभने काम गर्नेलाई कामै अनुसारको दिन पर्यो।
चाहिन्छ।
अनि त्यो अवस्थामा अब स्वेच्छाले नपुग्न सक्ला कि, त्यो अवस्थामा चाहिँ के गर्नुहुन्छ?
हजुर,
आफ्नै खल्तीबाट हाल्नुहुन्छ कि घर जग्गा बेच्नुहुन्छ कि
त्यो भन्ने कुरा चाहिँ त्यो
अथवा उहाँहरूलाई तलब दिन पुगेन तपाईँहरूलाई है स्वेच्छा हालिदिनुहोस् भनेर भन्नुहुन्छ कि?
यस्तो हुन्छ, सेवकाईबाट जब हामी अगाडि बढ्दै जान्छौँ, प्रभुको काम हुँदै जान्छ होइन, त्यस पछाडि अब मान्छे राख्ने नराख्ने पनि त्यहाँ कुरा हुन्छ नि त होइन। अब हामी अगाडि बढी मान्छे थुपार्यो भने त अब त्यहाँबाट त बाध्यताले मान्छेले भन्नुपर्ने स्थिति आउँछ नि त होइन। अब फुल टाइमै सेवकाई सेवा गर्ने व्यक्तिहरूलाई त उनीहरूलाई त तलब त दिनु पऱ्यो, तलब दिनुपर्ने भएको कारणले त अब कहाँबाट ल्याउने त होइन, दिनु त पऱ्यो नि। अनि त्यो भएको कारणले बाध्य भएर सेवक सेविकाहरूलाई पाल्नको लागि पनि त अब मिसन भेटी उठाउनु पर्यो, सेवकाईमा चाहिँ पैसाहरू चाहिँ बोल्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो सेवकाई चाहिँ त्यसरी चाहिँ जाँदैन। अब भोलि भविष्यमा परमेश्वरले कसरी लानुहुन्छ त मिसन भेटी चाहिँ म त्यसरी चाहिँ उठाउँदिनँ। म चाहिँ बाइफेटमा चल्ने हो, बाइफेटमा चल्ने हो।
मिसन भेटी नै भनेर तोकेर उठाउनुहुन्न, तर उठाउनु चाहिँ उठाउनुहुन्छ, तोकेर उठाउनुहुन्न।
तोकेर चाहिँ नउठाउने, तोकेर चाहिँ नउठाउने, त्यो चाहिँ नउठाउने।
महिना पछि यति यति दिनुपर्छ भनेर तोकेर उठाउनुहुन्न। कस्तो खालको चाहिँ मिसन भेटी तपाईँकोमा आएर दिन सकिन्छ? कतिले त अर्को मण्डलीमा दिनुपर्ने दशांश ल यो प्रार्थना चङ्गाई सेवाको लागि ल भनेर दिनेहरू पनि हुन्छन् होइन?
हजुर,
अनि के भन्नुहुन्छ यो कुरालाई?
उहाँहरूले आफ्नो मण्डलीमा दिने भेटी चाहिँ हामी माग्दैनौँ। त्यो मण्डलीले दिने उहाँहरूले मण्डलीले दिनुपर्छ। तर उहाँको इच्छा अनुसार उहाँ निको भएर छुटकारा पाएर होइन उहाँले दिने भन्ने कुरा चाहिँ उहाँको इच्छा अनुसार हो। उहाँले देख्नु पऱ्यो नि त सेवकाई चलेको कस्तो छ, कुन तरिकाले सेवकाई चलिरहेछ होइन, त्यो त हामीले भन्नुपर्ने कुरा त होइन नि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मागेर अब उहाँ अरूको भेटी ल्याएर हामीलाई ल्याऊ भनेर चाहिँ म चाहिँ त्यो भन्दिनँ। अब म त्यो भन्न पनि जान्दिनँ, म त्यो भने पनि छैन, म भन्दा पनि भन्दिनँ। किनभने उहाँहरूले आफैले बुझेर दिनुहुन्छ कि म त्यस अनुसारको चल्ने हो, त्यो अनुसार मैले बुझाउनु पर्ने हुन्छ होइन। भेटी भने यो कुरा, दशंश भने यो कुरा, मिसन भेटी भने यो कुरा हो, अब स्वेच्छाको भेटी, धन्यवादको भेटी के हो त यो, त्यो चाहिँ हामीले बुझाउँछौँ, बाइबलबाटै बुझाउँछौँ। बाइबलले जे अर्थ लगाएको छ, जे कुराको विशेषताबाट बोलिरहेको छ, त्यही कुराबाट हामी अगाडि बढ्छौँ।
जस्तै अब हजुर बिनिप्रबाट बिदा भएर आउनुभयो, बिदा लिएर आउनुभयो तपाईँले चाहिँ होइन, अब आफै खडा गर्छु भनेर, अनि त्यो अवस्थामा एउटा अफिसबाट अर्को अफिसमा जाँदाखेरि होइन, एउटा ठुलै टिमको बोर्डकै मान्छे त्यसरी जाँदाखेरि अनि त्यो टिमले अथवा त्यो अफिसले के शर्तहरू त राखेको हुन्छ, त्यस्तै शर्तहरू बिनिप्रले तपाईँमाथि राखेको कि राखेन?
हजुर,
जस्तै हामीले गरेको योजनाहरू तपाईँहरूले गर्न पाउनुहुन्न भनेर कुनै घेराबन्दी तपाईँलाई लगाइएको छ कि छैन?
अब त्यो घेराबन्दी चाहिँ उहाँले लगाउनु
निषेधको कुराहरू के अब यो गर्न पाइँदैन है तपाईँले चाहिँ भनेर निषेधको कुराहरू
हजुर हजुर, अब उहाँले लगाउनु भन्दा पनि त्यो बुझ्नु पनि त स्वाभाविक हाम्रो हो होइन, हामीले बुझ्नुपर्ने कुरा हो। अब उहाँले गरेको काम मैले गर्नु भनेको त्यो त कपी भइहाल्यो, त्यो कपी गर्नु राम्रो कुरा होइन। त्यो कारणले अब उहाँले भन्न त भनिहाल्नुहुन्छ नि, तिमीले यो गर्न पाउँदैनौ भाइ, तिमीले यो गर्न पाउँदैनौ, यो तिम्रो दर्शन, त्यो दर्शन तिम्रो छुट्टै आएको छ भनेदेखि चाहिँ तिमीले मिसनसँग कुनै पनि सेवकाईहरू मिसनसँग आबद्ध भएर गरेको सेवकाई चाहिँ तिमीले एउटा पनि गर्न पाउँदैनौ भनेर उहाँले भन्नुभएको छ।
भनेपछि भन्नुभएको छ।
त्यो चाहिँ उहाँले भन्नुभएको छ। अब मिसन भेटी उठाउने कुरा, जस्तै निलो ड्रेस लगाउने कुरा होइन, अब सेवाको कुराहरूमा नि कतिपय कुराहरू चाहिँ उहाँले भन्नुभएको छ, यो गर्न चाहिँ पाउँदैन भनेर उहाँले भन्नुभएको छ। अब हामी त्यस्तो तरिकाले उहाँहरूलाई मनमुटाव गरेर चाहिँ म गर्दिनँ।
भनेपछि यहाँनिर त कुरा कहाँनिर आएर अड्क्यो भन्दाखेरि अघि नै तपाईँले मिसन भेटी नउठाउने होइन, तोकेर नउठाउने, ड्रेस नलाउने, बरु स्वतन्त्रै हुन्छ भन्नु कारण चाहिँ उहाँले नै भनेको कुरालाई पालन गर्न खोज्नु भएको हो।
त्यो पनि पालन गर्नै पर्ने हुन्छ, मैले आफूले पनि पालन गर्नुपर्ने हुन्छ र मेरो भिजन त्योसँग मिल्न पनि मिल्न हुँदैन, किन उहाँले गरेको सेवकाई भए त म किन निक्लिनु पऱ्यो नि त, त्यहीँबाट भइहालेको थियो नि त होइन र। उहाँले नै जे गरेको छ मैले पनि त्यही काम गर्न थालेँ भने त अब त्यहाँको फोटोकपी मैले चोरे भइहालेँ, म त चोर भइहालेँ नि त। अनि त्यो काम चाहिँ म गर्न सक्दिनँ।
भनेपछि तपाईँले नयाँपन देखाउन चाहनुहुन्छ।
नयाँ तरिकाले, मेरो नयाँ छुट्टै तरिकाले।
कतिपल्ट नयाँपन फरकपन देखाउँदा देखाउँदा झुटोतिर झुटो शिक्षातिर लाग्छ नि त होइन, गइन्छ।
हजुर,
कतै तपाईँको यो 12 प्रेरित प्रार्थना चङ्गाई सेवा झुटोतिर त लाग्ने होइन, तपाईँको आफ्नो मेरो निर्णयले हुन्छ, छुट्टै छ दर्शन भन्दा भन्दा लाग्दा लाग्दा त्यसरी छुट्टै एउटा खडा होला नि फेरि झुटो शिक्षा।
होइन त्यस्तो होइन। झुटो शिक्षा भन्ने कुरा चाहिँ बाइबलले नबताएको काम गर्नु झुटो शिक्षा हो। बाइबलले जे कुराको अथोरिटी दिएको छ नि त्यो काम गर्नु झुटो शिक्षा होइन। झुटो शिक्षा भनेको चाहिँ आफ्नै सिद्धान्त बनाउनु हो नि त, आफ्नै इच्छाले चल्नु हो। त्यो कारणले गर्दाखेरि चाहिँ परमेश्वरको वचनले जे कुराको विषयमा हामीलाई अथोरिटी दिएको छ नि, जाऊ सारा संसारमा, के त झुटो शिक्षा हो र? जाऊ सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार सुनाऊ, मानिसहरूलाई प्रभु यीशुको नाममा बप्तिस्मा देऊ होइन, अनि त्यहाँबाट उनीहरूलाई चाहिँ रोगी बिमारी निको पार बताउँछ नि त बाइबलले। के झुटो शिक्षा त होइन नि त। बाइबलले बताएको कुरामा काम गर्नु भनेको त झुटो शिक्षा भनिँदैन, नबताएको काम गर्नु चाहिँ त्यो झुटो शिक्षा हो। त्यो झुटो शिक्षा म भन्छु त्यसलाई।
जस्तै अब हजुरले जुन यो मिसन खडा गर्नुभयो होइन, दोस्रो हप्तामा चल्दै रहेछ हजुरले भन्नुभयो अनुसार, मण्डली पनि अझ स्थापनाको लागि नाम चाहिँ राखिसक्नु भएको रहेछ होइन, तर सङ्गति पनि सुरु भइसक्यो।
हजुर हजुर, नाम भइसकेको छ, सङ्गति पनि सुरु भइसकेको छ, सुरु भइसकेको छ।
कतिजना भेला हुँदैछ?
अहिले लगभग त्यस्तै 18 जना जति हुन्छ, 18 जना जति नयाँ आत्माहरू सङ्गति नपाएकोहरू।
अनि सङ्गति त शनिबार भइहाल्यो होइन। यो अब बिनिप्रसँग पनि अब नजुत्ने तरिकाले गर्नुपर्ने जस्तो लाग्यो तपाईँले होइन, तपाईँको छुट्टै तरिकाले अब भनेपछि के घेराबन्दी रहेछ जस्तो लाग्यो कुरा गर्दाखेरि, तपाईँले भन्नुभए पनि नभए पनि त्यस्तो लाग्यो।
हजुर हजुर हजुर
अनि भनेपछि तपाईँको यो मिसन चाहिँ कसरी अगाडि बढ्छ, के छ टाइमहरू, के छ, कस्तो छ, कस्तो कस्तो व्यक्तिहरू सहभागी बन्न सकिन्छ, अब के के कुराको अभावहरू छ, दर्शकहरूलाई बताइदिनुहोस् न।
हजुर हजुर। अब मैले सेवकाईको भिजन दर्शन पाएको कुरा चाहिँ शनिबारको हाम्रो चर्चको सेवा हुन्छ हैन, मण्डलीको सेवा शनिबारै हुन्छ, 11 बजीदेखि सुरु हुन्छ र चङ्गाईको सेवा चाहिँ बिहिबार हुन्छ, हाम्रो बिहिबार हुन्छ। बिहिबार चङ्गाई छुटकारा त्यहाँबाट चाहिँ हामी गर्छौँ। अहिले हामी गर्दै पनि छौँ, अहिले 2 हप्ता भयो सुरु भएको। त्यो कारणले अब जस्ता रोगी बिमारीहरूलाई हामी ल्याउँछौँ, विशेष गरी विशेष रोगी बिमारीलाई हामी खोजी खोजिकन ल्याउँछौँ अनि तिनीहरूलाई हिलिङ गरेर पठाउने हो, चङ्गाई गरेर। आज पनि अब यहाँनिर वीरको आत्मा लागेको व्यक्ति निको भएर गयो, छुटकारा पाएर गएको छ, उसबाट भूत निक्ल्यो होइन। त्यति साह्रो धेरै उफ्रेर कराएर चिच्याएर दुनियाँ गरेर राखेको थियो, उसले छुटकारा पाएर गएको छ भने अब त्यस्तै नै कहीँ गएर निको नभएको पाइल्स रोग लागेर कहीँ गएर निको नभएर टोइलेट जान पनि नहुने विभिन्न किसिमको उहाँलाई चाहिँ त्यस्तो खालको सुत्न खान केही नहुने अवस्थामा अब म मर्छु झुन्डेर मर्छु भनेर लागेको व्यक्ति पनि जब प्रार्थनाद्वारा निको भएर गयो, उसले छुटकारा पाएर गयो, अहिले हस्पिटलको जानु पनि परेन। अनि त्यस्तो बिमारीहरूलाई चाहिँ हामीले ल्याएर सेवकाई गर्ने चाहिँ मेरो भिजन हो, दर्शन हो।
भनेपछि बिहिबार मात्र हुन्छ।
बिहिबार मात्रै हुन्छ, उपवाससहित हुन्छ, त्यो पनि उपवाससहित बिहिबार बिहान 11 बजीदेखिबाट हुन्छ।
बिहिबार कति बजीदेखि कतिसम्म? 11 बजीदेखि कति बजीसम्म?
11 बजीदेखिबाट अब 2 2.5 घन्टा 3 घन्टा त्यस्तै हुन्छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु, विशेष गरी तपाईँको विचारहरू राखिदिनु भएको लागि धेरै धन्यवाद। अझ पनि आउने दिनमा तपाईँसँगको कुराकानीलाई हामी अगाडि बढाउने नै छौँ।
धन्यवाद,
हाम्रो दर्शकको प्रश्नहरू पनि आउने छन् त्यससम्मको लागि होइन, हामी कुर्नेछौँ र उहाँहरूको प्रश्नसहित हामी फेरि तपाईँसँग अर्को भेटमा हामी भेट्ने कोसिस गर्नेछौँ।
धन्यवाद। हजुर,
र अन्तिममा यो भन्न पाए हुन्थ्यो भने तपाईँलाई कुनै लागिरहेको छ भने यतिखेर तपाईँको लागि समय।
अब मैले भन्नुपर्ने कुरा चाहिँ के छ भने मेरो मनमा लागेको कुरा चाहिँ, किनभने हामी एउटा मानिस जाति भएको कारणले शरीरमा छौँ, संसारमा छौँ। परमेश्वरले हामीलाई धेरै प्रेम गर्नुभएको छ, धेरै वास्ता गर्नुभएको छ र हामी आफ्नो ठाउँमा छौँ र परमेश्वरको काम हामी सबैले गरौँ, परमेश्वरको काम हामी मिलेर गरौँ, एकताबद्ध भएर गरौँ। यहाँ कुनै पनि डिमिनेसन, कुनै साम्प्रदायिक भनेर नबनाउँ र परमेश्वरले जसलाई जे प्रकारको वरदान दिनुभएको छ, कामको जिम्मा दिनुभएको छ, बोलावट दिनुभएको छ, त्यो कामलाई चाहिँ हामीले हातेमालो गरेर एउटा सक्रिय रूपमा, एउटा आधिकारिक रूपमा र शक्तिशाली रूपमा हामी काम गर्न सकौँ। र हामीले हाम्रो देश नेपाललाई धेरै प्रार्थना गरेका छौँ अनि हाम्रो देश नेपाल आउने दिनहरूमा बदलिनेछ भन्ने हाम्रो विश्वास छ। र जति पनि इसाई दाजुभाइ हुनुहुन्छ, प्रभुलाई विश्वास गर्ने, उहाँहरू प्रभुको एउटा आज्ञामा चल्ने व्यक्तिहरू हुनुहुन्छ। हामी सबैजनाको प्रार्थना अझै देशको लागि होस् र मण्डलीको लागि होस् र हाम्रा अन्तर्जातिहरू जहाँ गैर क्रिस्चियनहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूको लागि धेरै प्रार्थना होस्। हाम्रो प्रार्थनाले नै परमेश्वरले महान काम गर्नुहुनेछ। र चाहे मण्डली सानो होस्, चाहे ठुलो मण्डली चर्च होस्, हामी सबैजना चाहिँ हातेमालो गरेर एकतामा भएर हामीले काम गरेका पनि छौँ र आउने दिनहरूमा अझै पनि गरौँ भन्ने चाहिँ मेरो चाहिँ उद्देश्य हो र मेरो प्रार्थना पनि यही नै हो। हुन्छ, धन्यवाद।
हस्, समय दिनुभएको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आउने दिनमा हामी अझै तपाईँसँगको कुराकानीलाई अगाडि बढाउनेछौँ। हजुर दर्शकवृन्द, कार्यक्रमको अन्तिम चरणमा हामी आइसकेका छौँ। आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने तपाईँले सेयर गर्न सक्नुहुनेछ अथवा हाम्रो अतिथि श्याम शङ्करसँगको कुनै प्रश्न जिज्ञासाहरू छन् भने निर्धक्कसँग तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। उहाँसँगको कुराकानीलाई हामी अझै आउने दिनमा तपाईँ समक्ष ल्याउने नै छौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभएको लागि धेरै धन्यवाद। हाम्रो सामदान नेपाल च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र फलो गरिदिनुहोस्। सामदान नेपालको नारा रहेको छ, अँध्यारो चिर्दै उज्यालो छर्दै। बत्ती बालेर मान्छेले पाथीले छोप्दैन अथवा खाट पनि राख्दैन, माथि सामदानमा राख्छ। त्यस्तै गरी सामदान नेपालमा चाहिँ हामी प्रतिभा भएको व्यक्ति र वरदान भएको व्यक्तिहरूलाई र सङ्गीत क्षेत्रमा, कला क्षेत्रमा लागेको व्यक्तिहरूलाई हामी अगाडि लिएर आउने कोसिस गर्छौँ आगामी दिनहरूमा। अझै हामी तयारीमा छौँ। तपाईँहरूले हामीलाई साथ दिनुभएको छ, फलो गरिदिनु भएको छ, त्यसको लागि धेरै धन्यवाद। र तपाईँको साथी समक्ष पुग्नको लागि पनि सेयर गरिदिनुहोस्। आजको भिडियो नभए पनि आउने दिनहरूको भिडियो पनि तपाईँले सेयर गर्न सक्नुहुनेछ भन्दै म कार्यक्रम प्रस्तोता सुनिल राज लामा बिदा हुन चाहन्छु। यतिन्जेलसम्म हेरेर साथ दिनुभएको लागि धेरै धन्यवाद। हवस् त, धन्यवाद। जय मसीह।